हावाको तालैमा
मुरली बज्यो सिरिरी हावाको तालैमा, फिरिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा।
आज मैले संकेत यस्तो पाएको छु, केही शुभ लक्षण जस्तो छ, त्यही पनि यो सभाको कक्षमा आज विराजमान हुनुपर्छ। ल बाबु, एउटा दिव्य आसनलाई पनि व्यवस्थापन गर। जगतको अधिपति परब्रह्म परमात्मा भगवान द्वारिकाधीश द्वारिकामा विराजमान हुनुहुन्थ्यो। वेणुनाद गर्दै हुनुहुन्थ्यो परमात्मा, जुन धुनको आनन्दताले द्वारिकालाई अझ आनन्दित बनाइरहेको थियो। भक्तहरू परमात्माका निकटमा द्वारिकावासी आनन्द लिएर रमाइरहेका थिए। यो जगतमा सबैलाई एकैचोटि आनन्द मिल्छ भन्ने छैन, कसैलाई आनन्द मिल्दा कसैलाई दुःख परिराखेका हुन्छ, कोही सुखले गदगद भइराखेका बेला कसैलाई घनघोर सङ्कट आइराखेका हुन सक्छ। त्यही भएर परमात्माको लीला यस्तो रह्यो। सुधामा ब्राह्मण बाल्यकालका सखी, गुरुकुलमा सँगै पढेका सँगै खेलेका सुधामा आफ्नी पत्नीको इच्छालाई सार्थक तुल्याउनका लागि कनिका कोसेली भगवानलाई भेट्नका लागि खाली हात त कसरी जाउँ, आफूभन्दा ठुलो बडा कहाँ जाँदाखेरि खाली हात जान हुँदैन। सुन्नुहोस् है, खाली हात कहाँ कहाँ जान हुँदैन। देवालय जाँदा, मठ मन्दिर जाँदा, यज्ञ अनुष्ठानमा जाँदा खाली हात जान हुँदैन। केही लिएर आउनुभयो कि भएन यता आउँदा आज? केही न केही पक्कै ल्याउनु भयो होइन? माता पिताको घरमा जाँदा खाली हात जान हुँदैन, गुरुका घरमा जाँदा खाली हात जान हुँदैन, अनि मितको घरमा जाँदा पनि खाली हात जान हुँदैन। जान त जानु, के लिएर जानु, साथमा केही छैन। आफ्नी पत्नीले जम्मा गरेर राखिदिएको कनिका कोसेली बोकेर सुधामा ब्राह्मण जगतको अधिपतिको दर्शनको आशा लिएर द्वारिकातर्फ प्रस्थान गरिबक्सनुभयो।
श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण
ओम
श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण। श्री कृष्ण श्री कृष्ण।
सुधामा ब्राह्मण टाढाको बाटो,
ओहो, कति धेरै भक्तहरू हुन्।
भगवानको दरबार, मेरा मितको द्वारिकाधीशको द्वारिका
मेरो मित्रको यही त होइन?
यही होला भन्दै द्वारिकाको दिव्य दरबारका मार्ग हुँदै हुँदै अगाडि बढिरहनु भएको थियो।
ओहो, जान पर्यो, यही जस्तो लागिरहेछ, जान पर्यो। श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण
सरासर आउँदै गर्दा द्वारपालीहरूलाई टाढैबाट सुधामा ब्राह्मणले देखिबक्सनुभयो।
श्री कृष्ण।
होइन, को आयो? ए, को हो? को हो?
बाबु, श्री कृष्णको दरबार यही हो नि?
हो, यही हो।
मलाई भित्र प्रवेश गर्न मिल्छ?
चिन्नु नजान्नु को हो तिमी यहाँ भित्र जाने भन्दैछौ?
म श्री कृष्णको मित्र हुँ, श्री कृष्णको मित्र।
यसो हेर्दा त सबै लुगाहरू फाटेको छ, जतातता हेर्दै फोहोर मैलो छ, कृष्णको साथी हो भन्छन्, को हो तिमी?
होइन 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 होइन, म बाल्यकालको सखी, श्री कृष्णको सखी, म सुदामा हो म। एकपालि मलाई भित्र प्रवेश गर्न दिनु न द्वारपालजी।
ल ठिक छ, धेरै आग्रह गर्यौ तिमीले, एकचोटि म सोधेर आउँछु।
हुन्छ, खबर ल्याइदिनुहोस् है।
ल हुन्छ।
द्वारपालीहरूले प्रवेश दिएनन्, विश्राम गर्छु भनेर फर्केर
प्रभुको जय होस् प्रभु, जय होस्
ए बाबु, के सन्देश लिएर आयो?
प्रभु। एकजना ब्राह्मण आउनुभएको थियो प्रभु।
ब्राह्मण
हजुर प्रभु,
कस्तो हुनुहुन्थ्यो बाबु?
पातलो पातलो दुब्लो दुब्लो हुनुहुन्थ्यो। म श्री कृष्णको मित्र हुँ भन्नुभएको थियो, तर हामीले प्रवेश गर्न दिएनौँ प्रभु।
ओहो, गल्ती गरेछु बाबु। सुदामा मेरो बाल्यकालको सखी ब्राह्मणदेव मेरा मित्र। हेर, यो त अनर्थ भएछ।
हो प्रभु, श्रीरामै भन्नुभएको थियो प्रभु। हो,
म आफै जान्छु, तिमीहरूले यो गल्ती गर्यौ बाबु। हो,
हस् प्रभु।
कहाँ पुग्नुभयो होला? पक्कै यहीँ नजिकै कहीँ विश्राममा हुनुहोला। हे यही मार्गमै विश्राममा हुनुहुँदो रहेछ। मित्र,
प्रभु
हे ब्राह्मणदेव,
प्रभु, हे प्रभु,
हे मित्र,
हे मेरो सखा कृष्ण।
गल्ती भएछ मित्र, गल्ती भएछ।
ठिकै छ प्रभु, ठिकै छ।
मेरा द्वारपालीहरूले हजुरलाई चिनेनछन् प्रभु। जाउँ मित्र, जाउँ।
हस् प्रभु।
हे बाबु, क्षमा याचन गर, क्षमा माग।
प्रभु क्षमा होस् प्रभु, क्षमा होस् प्रभु, गल्ती गऱ्यौँ हामीले। ठिकै छ बाबु, ठिकै छ।
आउनुहोस् मित्र, आउनुहोस्। यो हजुरको मितको कुटी हो प्रभु, कुटी। यहाँ आइबक्सोस्,
ओहो, कति राम्रो, कति सुन्दर, भक्तहरू कति धेरै हजुरको।
यहाँ राज होइबक्सोस् मित्र।
यही प्रभु?
प्रभु,
होइन, हुँदैन प्रभु, हुँदैन।
मित्रको आसन मित्रको अधिकार हुन्छ। यहाँ राज होइबक्सोस्,
लौ, अब हजुरले भन्नुहुन्छ भने ठिकै छ प्रभु, ठिकै छ।
यहाँ राज होइबक्सोस्। अति आनन्द आयो। बाल्यकालको सखी आज मेरा मितको आगमन मेरो यो द्वारिकामा आउँदाखेरि द्वारिका पनि धन्य भइरहेको छ।
प्रभु,
म खुसीले गदगद भइरहेको छु मित्र।
हो प्रभु,
अनि हजुरको अवस्था के छ, कस्तो छ, नयाँ नौलो खबरका बारेमा मलाई बताइबक्सोस् मित्र। का वार्ता, का समाचार?
प्रभु सबै ठिकै नै छ प्रभु। अब हजुरलाई भनिरहनु पर्ने कुरा त होइन प्रभु।
भनेपछि मित्र सर्वम शोभनम, सबै कुशल मङ्गल नै छ।
हजुर प्रभु,
अनि मित्र विवाह गर्नुभयो भन्ने सुनेको थिएँ,
विवाह भयो प्रभु, भयो।
भयो मित्र?
साना साना लाला बाला पनि छन् प्रभु, छन्।
ओहो, आज मितिनीलाई सँगै लिएर आइबक्सेका भए मैले पनि दर्शन गर्ने अवसर प्राप्त गर्थेँ मित्र।
हुन त हो प्रभु, तर के गर्नु, घरमा पनि लटपत्रै कामहरू बाँकी नै थिए, त्यस कारणले ल्याउन सकिनँ प्रभु मैले।
भइगयो मित्र, भइगयो। अर्को पटक आउँदाखेरि नबिर्सी बक्सला।
प्रभु जय होस्, जय होस्।
म त वार्तालापमा मेरो ब्राह्मणदेव अतिथिको स्वागतमा लाग्नै भुसुक्कै बिर्सेछु। है रुक्मिणी, जल लिएर आओ। दिइबक्सोस् मित्र हजुरको चरण।
पर्दैन प्रभु, पर्दैन प्रभु, यो के गर्नुभएको यस्तो?
आहा, हजुर आजका लागि यो द्वारिकाको अतिथि होइबक्सुनुहुन्छ, साक्षात देवता, अतिथि देवो भव। हजुरको चरण द्वारिकामा परेको छ, दिवक्ष चरण।
हस्त प्रभु।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। हस्तौ प्रक्षाल्य गोविन्दाय नमो नमः। अति आनन्द आयो मित्र हजुरलाई यो कुटीमा पाउँदा।
हो प्रभु, मलाई पनि धेरै आनन्द आइरहेको छ प्रभु, आनन्द आइरहेको छ।
बाल्यकालको याद ताजा बनिराखेको छ मित्र।
हो प्रभु,
कति रमाइला थिए ती दिनहरू मित्र। गुरुकुलमा सँगै खेल्ने, सँगै रमाउने, गुरुदेवले दिएको आदेशलाई अनुसरण गर्ने, जङ्गलमा समिधा खोज्न जाने, पुष्प बगैँचामा फुल चुनेर गुरुदेवलाई पूजामा सहयोगी भूमिका खेल्ने।
हो मित्र, हजुर।
आहा, हजुर कति टाठो भइबक्सनुहुन्थ्यो मित्र।
हो के रे प्रभु, अब त बुढेसकाल लाग्यो, केही गर्न सकिँदो रहेछ प्रभु।
मित्र वार्तालाप गर्दै जाँदा टाढाको बाटो आउनुभएको भोक प्यास पनि लाग्यो होला।
हजुर।
मैले त भुसुक्कै बिर्सेछु मित्र।
छैन प्रभु, छैन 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 प्रभु।
पहिले भोजन गरौँ अनि त्यसपछि भजन गरौँला। ल रुक्मिणी, भोजनको व्यवस्थापन गर, ल्याऊ फल प्रसादीहरू।
हस् प्रभु।
मेरो मित्र ब्राह्मणदेव गुरुकुलमा बाल्यकालमा कदली फल भनेपछि होरुक्कै गरिबक्सनुहुन्थ्यो। यो द्वारिकाको फल आज मेरा मित्रलाई मैले खुवाउन पाउने भएँ।
होइन प्रभु, म आफै खान्छु प्रभु, म आफै लिन्छु प्रभु।
होइन मित्र होइन, आज चाहिँ म हजुरलाई खुवाउने, हजुर थपक्क बसेर मैले खुवाएको खुरु खुरु खाने है मित्र। ल ल ल लिबक्सिस।
हस् प्रभु।
आहा, कति आनन्द। खुवाइ त उस्तै रहेछ मित्रको, एक केरा एक गाँस। आहा, कति आनन्द।
प्रभु अब होइन,
यो मेरो मित्रको गहना नै हो। खाँदाखेरि नचबाइकन खुरो खुरो निल्नुहुन्छ र ज्यान पनि फेरि त्यस्तै छ मित्रको, अति आनन्द छ। चबाएर खाए त म जस्तै हुनुहुन्थ्यो, के गर्ने मित्र। ल लिबक्सस, कति आनन्द छ।
प्रभु अब एउटा रसफल प्रभु, रसफल।
रसफल हुन्छ प्रभु, हुन्छ। यो द्वारिकामा फलेको फल रसै रसले युक्त छ, कति आनन्द आउँछ प्रभु।
हो प्रभु।
पहिले मित्रको यो दारी पनि थिएन, जुङ्गा पनि थिएन, खान सजिलो थियो, खुवाउन पनि सजिलो थियो। अहिले साह्रै गाह्रो भयो। आहा,
मित्र अब त अधिक भयो प्रभु, भयो प्रभु, म तृप्त भएँ प्रभु, भयो प्रभु, भयो प्रभु, म तृप्त भएँ प्रभु।
होइन होइन, बल गरी बक्सोस् न मित्र, बल गरी बक्सोस्।
होइन प्रभु,
भोजन पाएको बेलामा अलि बल गर्नुपर्छ मित्र।
होइन प्रभु, म तृप्त भइसकेँ प्रभु।
ल यतिले बक्सोस्।
हस् प्रभु, हस्।
कति आनन्द, कति आनन्द। मित्र जहाँ केरा त्यहाँभन्दा अगाडि नभने होला नि, होइन मित्र?
होइन प्रभु, अब त भयो प्रभु, भयो।
त्यहाँ ब्राह्मणको डेरा। ल लिबक्सोस्। मैले त खुवाएँ मित्र, यो रुक्मिणीको हातबाट लिबक्स्योस्, नभए फेरि झगडिएर उत्पातै हुन्छ मित्र। ल ए रुक्मिणी, ल ब्राह्मणदेवलाई यो आहार गराऊ।
लौ प्रभु, अब के गर्नु?
कति आनन्द। पहिले पहिले गोडा चारेक दर्जनै खाइबक्सनुहुन्थ्यो, अहिले आहार घटेछ मित्र हजुरको।
धेरै घट्यो प्रभु, धेरै घट्यो।
अनि प्रभु उहाँ को हुनुहुन्छ प्रभु? उहाँ
ओहो, मैले हजुरलाई त परिचय गराउनै भुसुक्कै बिर्सेछु मित्र।
हजुर।
जेठी महारानी रुक्मिणी होइबक्सनुहुन्छ नि मित्र।
ए जेठी महारानी मेरो मितिनी।
जेठी, हजुरलाई के भनौँ मित्र, हजुरकी जेठी मितिनी होइबक्सनुहुन्छ, उहाँ लगायत 16,108 होइबक्सनुहुन्छ मित्र, 16,108।
हजुर प्रभु नारायण प्रभु। ओहो, 16,108। कसरी सम्हालेर राख्नुभयो प्रभु?
मित्र, यसका बारेमा कुरा नगर।
मेरो एउटैले कति गाह्रो भइरहेछ।
हजुर घर फर्कँदा 10का दुई चारवटा छन्, उनैसँग सोधिबक्सला मित्र, कति गाह्रो होला आफूलाई।
हुन त हो प्रभु, हो,
अति आनन्द, अति आनन्द।
आनन्द भयो प्रभु।
आज हजुरलाई भोजन गराउन पाउँदा बाल्यकालको याद ताजा भइरहेको छ मित्र, कति आनन्द आइरहेको छ।
हो प्रभु।
भोजन प्रसादी वार्तालाप हामी भोलिका दिनमा पनि गर्न सक्छौँ मित्र। हजुर टाढाको बाटो आउनु भएको, विश्राम गराउनु पर्छ हजुरलाई।
हजुर
थकानले हजुर मल्यानो देखिनु भएको छ।
हुन्छ प्रभु।
मेरा मित कहिले आउनु होला र यो बिस्तारामा आनन्दसँग विश्राम गराउला भनेर राखेको पनि वर्षौँ बित्या थियो, आज अवसर मिल्यो। यो देदीप्य शय्या हजुरका लागि मित यहाँ आइबक्सोस्।
कति राम्रो सोच हजुरको, कति राम्रो सोच प्रभु। यो लीला अपरम्पार छ प्रभु, अपरम्पार छ।
ल यहाँ राज होइबक्सोस् मित्र।
यहीँ प्रभु
यो हजुरको विश्रामका लागि तयारी गरे।
हुन्छ प्रभु, हस्।
अब मैले ब्राह्मण देवको सेवा गर्ने अवसर प्राप्त गरेँ।
होइन प्रभु, यसो नगर्नुहोस् प्रभु, के गर्नुभएको प्रभु?
ब्राह्मण देव, हजुर आज मेरा निमित्त अतिथि होइबक्सनुहुन्छ, हजुर विश्राम गरिबक्स्योस्, मलाई यो सेवा गर्ने सौभाग्य दिइबक्स्योस् मित्र, सौभाग्य दिइबक्स्योस्।
प्रभुको जय होस् प्रभु, जय होस्।
हजुर निस्सन्देह विश्राम लिइबक्स्योस्।
हस् प्रभु, हस्।
ओ आहा, बडो कष्ट पो पाउनु भएछ मित्रले। चरणको अवस्था यस्तो छ, वस्त्र एक सरो मात्र छ। हे भगवान, होइन के भएछ मित्र? ब्राह्मणदेव,
हजुर हजुर प्रभु।
हजुरलाई यो शिरदानीले अप्ठ्यारो पो पार्यो कि प्रभु?
होइन प्रभु, यस्तै नै हो प्रभु, यस्तै नै हो।
शिरदानी अलि सजिलो परेन छ कि? ल यसलाई मिलाइबक्सोस् प्रभु।
ठिकै छ प्रभु, ठिकै छ।
यस्तै रहेछ। बसी विश्राम लिँदाखेरि गोकुलमा दही मही मथे जस्तै रहेछ, घार र घुर्र। हे भगवान। ब्राह्मणदेव मध्यरात्रि सँगसँगै ब्रह्म मुहुर्तका साथमा जाग्ने तयारी गर्दै हुनुहुन्थ्यो, परमात्मा सेवामा तल्लीन हुनुहुन्थ्यो।
प्रभु,
मित्र हजुर हे भगवान, जागी बक्स्यो मित्र, जागी बक्स्यो।
प्रभु हजुर अझै यहीँ हुनुहुन्छ प्रभु। अनि प्रभु यहाँ जलाशय कहाँ छ प्रभु? जलाशय
जलाशय यही नजिकै यमुना बगेकी छन् प्रभु, नजिकै।
यही हो त, नजिकै छ नि प्रभु। होइन, म त बिर्सिराखेको। हरि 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 हरि, काशी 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 काशी। हा हा हा।
ओ
अच्छा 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 अच्छा।
सुधामा ब्राह्मण नित्य कर्मका निमित्त लाग्नुभयो। जगतको अधिपति आफ्नो देदीप्य दरबार द्वारिकामा आनन्द मुद्रामा विराजमान हुनुभयो। वेणुनाद गर्दै जगतको अधिपति आनन्दमा रहिरहनु भएको थियो। नित्य कर्मलाई तत्काल सक्दै सुधामा ब्राह्मण अब विलम्ब गर्न हुँदैन, भगवानका समीपमा पुगिहाल्छु, याचना गर्छु। घरमा अर्धाङ्गिनीले मित कहाँ पुगेर हामीलाई अभाव भएको सार सामग्री लिएर आइबक्सेन भने के छ?
के
जगतैको अधिपतिसँग कसरी
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ओहो हो मित्र, यमुनाको पानी हो मित्र, तीन पाली चर्लम्मै डुबेको मित्र म त।
ओहो, स्नान पूर्ण भयो मित्र? भयो मित्र, भयो।
कति चिसो नि।
हजुर कसरी नुहाइबक्सनुहुन्छ मलाई थाहा छैन र यमुनामा हामी भित्र हुन्थ्यौँ, हजुरलाई बाहिरै जाडो हुन्थ्यो मित्र।
हो त प्रभु हो।
ब्राह्मणको नुहाइको कुरा नगरौँ प्रभु, यो जाडोमा यहाँ बसिबक्छ।
हुन्छ प्रभु, हस् हस् प्रभु हस्।
आहा,
कति आनन्द भयो।
हजुरलाई भेटेपछि आनन्दै आनन्द वृष्टि भइराखेको छ मित्र। तर प्रभु
हो प्रभु, मलाई पनि त्यस्तै लागिरहेछ।
मनमा एउटा सन्देह जागिराखेको छ।
कस्तो कस्तो सन्ध्या प्रभु?
बाल्यकालमा नि मित्र हजुर जहाँ जहाँ जानुहुन्थ्यो, जहाँ जहाँ पुग्नुहुन्थ्यो, जे जे भेटे पनि कृष्ण तिमीलाई मैले केही लिएर आएको छु भन्दै जे सामग्री भेटिन्थ्यो केही न केही मलाई लिएर आउनुहुन्थ्यो।
हो प्रभु, हो प्रभु,
आज यतिका समयपछि हजुरसँग भेट भएको छ, तर मित्र मलाई केही कोसेली लिएर आइबक्सेन मित्र।
हो प्रभु। हजुरले त भन्नुभयो कोसेली, तर मसँग केही छैन प्रभु। के ल्याएर दिउँ हजुरलाई मैले कोसेली?
आहा, यो हुन सक्दैन। हजुर आउनु खाली हातै यो त हुनै सक्दैन। केही न केही हजुरले ल्याएकै हुनुपर्छ। दिइबक्सोस् न मित्र, दिइबक्सोस् न।
छैन प्रभु, छैन,
मलाई हजुरले ल्याएको कोसेली खान म आतुर भइसकेको छु। दिइबक्सोस् न मित्र,
केही छैन प्रभु। हजुरलाई कसरी दिउँ मैले? छैन प्रभु,
दिइबक्सोस् न। ठट्टा गरिबक्सनुहुन्छ मित्र पनि, दिइबक्सोस् न।
होइन प्रभु, होइन प्रभु, छैन, मसँग केही छैन प्रभु, केही छैन।
केही त पक्कै छ मित्र। हजुर दिनु हुँदैन भने म त आफै छाम्छु मित्र। खोइ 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 कहाँ राखिबक्सनु भएछ?
कसरी दिउँ मैले, कसरी दिउँ मैले कनिकाको पोको?
ओहो, यहाँ पनि छ। यो धोतीको फेरोमा पो छ कि?
छैन, छैन प्रभु, छैन, छैन के प्रभु,
यहाँ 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 खोपिलामा राख्नु भएको रहेछ।
छैन।
यहाँ यहाँ यसरी लुकाएर मित्रलाई कोसेली भन्दै लिएर आइबक्सनु भएको मेरो मित्र।
अब त्यस्तो कनिका कसरी दिउँ प्रभुलाई भनेर नदिएको प्रभु मैले, देखिहाल्नुभयो।
आहा, कति आनन्द मित्र। ग्रहण गरौँ है प्रभु।
हजुर प्रभु, हुन्छ प्रभु, हुन्छ, हस् हस् प्रभु।
कति स्वादिलो
मिठो छ प्रभु,
मित्र, मित्र अति स्वादिलो। यति स्वादिलो कोसेली ल्याएर मलाई दिन गाह्रो मानिबक्सनु भएको मित्र।
त्यो रसै नभएको कनिका कस्तो मिठो लाग्यो प्रभु हजुरलाई।
होइन मित्र, अति आनन्द छ, अति आनन्द। अर्को पनि खान्छु प्रभु, अर्को मुठी फेरि म त।
हुन्छ प्रभु, हस्।
जगतको अधिपतिले दोस्रो मुठी ग्रहण गर्दै हुनुहुन्थ्यो। रुक्मिणीले रोक्दै भइन् राजन, भइगयो रुक्मिणी, भइगयो। मैले एक मुठी ग्रहण गरेँ, अब यो सबैका लागि भयो। तिमीले भन्यौ, मैले बुझेँ रुक्मिणी, मैले बुझेँ। जगतको अधिपति परमात्मा भगवान सबैलाई देखाउँदै आफ्ना मित्रले बाल्यकालका सखीले ल्याएको कोसेली निवेदन गर्दै भइबक्सनुहुन्थ्यो। राजन, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
हो। अरे
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
हरे श्री
श्री कृष्ण मितैको कोसेली, हरे श्री कृष्ण मितैको कोसेली।
सारमुठी कनिकाको साथमा ब्राह्मणका
चरमुठी कनिकाको साथमा ब्राह्मण आका।
लुब्लुपात कठै ब्राह्मण बडो बेजत भाका।
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
श्री कृष्ण भगवानको।
जय हो
आहा, अति आनन्द आयो मित्र। हजुरले ल्याएको कोसेली ग्रहण गर्न पाउँदा अति आनन्द आयो।
प्रभु, हो प्रभु।
यहाँ राज होइबक्सोस् मित्र, यहाँ राज होइबक्सोस्। जगतको अधिपति परब्रह्म परमात्मा भगवान आफ्ना ब्राह्मण देव मित्रले ल्याएको कोसेली ग्रहण गरिबक्सनुभयो। सुदामा ब्राह्मणलाई मनै मन जागिरहेको थियो प्रभु यस्ता प्रकारका भावहरू।
अब त्यत्रो कुरा गरेर आइयो, केही दिने कुरा गर्नुभएको छैन।
मित्र
मागौँ कसरी मागौँ, दिने वास्तै गर्नुहुन्न मेरो मित्रले।
मित्र होइन, हजुर त एक्लै बरबराउँदै हुनुहुन्छ होइन?
हजुर प्रभु। होइन प्रभु, घरमा सुशीला के गर्दैछिन् होला भनेर सोचिरहेको प्रभु।
के बोल्नु भएको मित्र? ए घरतिर पो सम्झिबक्सनु भएको?
हजुर प्रभु।
घर सम्झिने होइन प्रभु, भगवान मेरा निकटमा बाल्यकालका सखेका माझमा हुनुहुन्छ, अहिले घरतिर याद गरिबक्सनु भएको छ हजुर। यही रमाउने हो प्रभु, आनन्द लिने हो।
होइन प्रभु।
बाल्यकालका वार्तालाप गर्नु छ हजुरलाई मैले एउटा अविस्मरणीय त्यो याद गराउनु छ नि मित्र। हजुरलाई
कस्तो प्रभु, कुन चाहिँ हो प्रभु त्यो?
गुरुकुलमा सँगै हुँदा गुरु आमाले एक दिन जङ्गलमा दाउरा खोज्न जाँदाखेरि खाजाको पोको दिएर पठाइबक्सेको थियो नि प्रभु।
हो प्रभु, हो मित्र, हो।
हो, त्यो सम्झाइबक्सोस् न मित्र।
हो, कसरी भनौँ प्रभु, मैले गुरु आमाले समिधा खोज्नको लागि दाजु बलराम अनि हजुर अनि म तिनैजनालाई जङ्गलमा पठाउनु भयो।
हजुर हो, समिधा लिन जङ्गल पठाइबक्स्यो।
हो प्रभु। गुरु आमाले खाजा तिनजनाको लागि एकै ठाउँमा पोको पारेर दिनुभयो।
ए तिनजनाको भाग एकै ठाउँमा हजुरलाई दिइबक्स्यो।
हो प्रभु।
अनि मित्र?
अनि मैले साथमै लिएर हिँडिरहेको थिएँ। जब हामी जङ्गल पस्यौँ, त्यसपछि समिधा खोज्नको क्रममा ठुलो हावा हुरी असिनाहरू एकदम प्रभु, एकदम।
हो, ओहो, कति ठुलो थियो होइन मित्र? हावा हुरी हुन्डरी मचिएर हजुर एकतिर म एकतिर दाजु एकतिर पुग्यौँ।
हो प्रभु, हजुर कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो, दाजु बलराम कहाँ जानुभयो, कहाँ जानुभयो? म एकतिर एउटा सानो रुखको खोक्रोमा बसिरहेको थिएँ प्रभु।
ए
बस्दा बस्दा अँधेरो अँधेरो हुन लागिसक्यो। मलाई त बेसरी भोक लाग्यो प्रभु, बेसरी भोक लाग्यो।
अनि मित्र भोक लागेपछि हजुरले के गरिबक्सनु भएको थियो अरे?
खाजाको पोको त मैसँग थियो प्रभु। अनि मैले सोचेँ कि मेरो भाग खान्छु, दाजु बलरामको र कृष्णको भाग चाहिँ राखिदिन्छु भनेर मेरो आफ्नो भाग खाएँ प्रभु।
ए हजुरले आफ्नो भाग खाइबक्सनु भयो।
हो प्रभु।
अनि त्यसपछि भोक हरायो त मित्र?
कहाँ हराउनु मित्र, झन् तोपर तोपर भोक लागेर आयो।
ए दुई गुणा भोक बढ्दै गयो।
हजुर।
त्यसपछि मित्र?
त्यसपछि दाजु बलरामको भाग पनि खाइदिन्छु अब भनेर दाजु बलरामको भाग पनि खाइदिएँ प्रभु।
त्यो खाजा दाजु बलरामको भोग खाजा खाएपछि त झन् तेब्बर भोक लागेर आयो प्रभु।
ओ हजुरको भोग 3 गुणाले बढ्दै गयो।
हजुर प्रभु।
त्यसपछि के गरिबक्स्यो मित्र?
त्यसपछि त प्रभु सबैको भाग खाइदिन्छु, पोकै हरायो भनिदिन्छु प्रभु भनेर मैले खाइदिएँ प्रभु।
हे त्यो दिन मित्रले हामीलाई भोकै पार्नु भएको थियो, पोकै हरायो भनेको त आफै पो ग्रहण गर्नुभएको रहेछ।
हो प्रभु,
बल्ल आज थाहा भयो मित्र।
के गर्ने प्रभु, त्यो हजुरको भाग दाजु बलरामको भाग खाइदिनाले मलाई यत्रो दारिद्रता लागिरहेछ प्रभु।
मित्र
सबैको घरमा महिनाको दुईचोटि एकादशी आउँछ, तर मेरो घरमा सधैँ एकादशी प्रभु, सधैँ एकादशी।
हो मित्र, हरे भगवान, हजुरलाई मैले यो पुरानो अविस्मरणीय क्षण सम्झाउँदा त कष्ट पो थपे कि क्या हो मित्र?
होइन प्रभु,
कष्ट पो थपे मित्र। यो हजुरले गरेको सानो गल्तीको असर यी भक्त द्वारिकावासीले पनि बुझुन् भनेर सिकाएको प्रभु। अर्काको भाग मासेर खान हुँदैन, भाग त बाँडेर खानुपर्छ,
हो प्रभु,
घाँस बाँडेर खानुपर्छ, अरूलाई खुवाएर खानुपर्छ। अरूको भाग मासियो भने दारिद्रता लाग्छ। हे द्वारिकावासी हो, बुझे है बुझे, सुदामाले के भन्दै हुनुहुन्छ मित्र?
प्रभु,
यस्ता धेरै बाल्यकालका हाम्रा अविस्मरणीय क्षणहरू छन्।
हो प्रभु।
लामो दिन बस्न पाए वार्तालाप हुन्थ्यो, कति आनन्द आउँथ्यो।
होइन प्रभु, अब त म लाग्नै पर्छ प्रभु।
होइन बसौँ भनेको हजुर त झन् जानुस् भने जस्तो पो सुन्नुभयो कि क्या हो मित्र?
होइन प्रभु, सुशीलाहरू लाला बाला छन्, के गरे होला, खाए कि खाएन, म जान पर्नेछ प्रभु।
अब जानुहुन्छ भने मैले योभन्दा धेरै के भनौँ र मित्र, तर आउँदै गरिबक्सला है मित्र, आउँदै गरिबक्सला।
प्रभु हुन्छ हुन्छ सखा, हुन्छ।
यो संयोग पछिको बिछोड अत्यन्त दुःखदायी हुँदो रहेछ मित्र, दुःखदायी हुँदो रहेछ।
हो प्रभु,
हजुर आउँदा जुन खुसियाली र आनन्द थियो, आज हजुर जान्छु भन्दै हुनुहुन्छ, मलाई त पीडा थपिरहेको छ मित्र।
त्यस्तो नभन्नुहोस् प्रभु, त्यस्तो नभन्नुहोस्।
मिल्छ भने केही दिन अझै रहिबक्सोस् मित्र, रहिबक्सोस्।
होइन प्रभु, म जसै जानुपर्छ प्रभु, जसै जानुपर्छ। हुन्छ प्रभु, म लाग्छु प्रभु।
त्यसो भने टाढाको बाटो मित्र,
हजुर
अब विलम्ब नगरौँ त नि मित्र, विलम्ब नगरौँ।
हुन्छ प्रभु, हुन्छ,
हजुरको यात्रा मङ्गलमय रहोस् मित्र।
हुन्छ प्रभु। प्रभु,
के भयो मित्र?
हजुरले बोलाउनु भएको?
होइन प्रभु होइन, मैले त बोलाएको छैन।
त्यस्तै कानमा ट्वाक्क आवाज आयो प्रभु।
ल मित्र जानु, श्रुति भ्रम भयो होला।
बाबु, म त जान लागेको त।
ल ल, राम्रोसँग जानु होला है।
द्वारपालेहरूले पनि बिदाई दिए।
अब खै
सुदामा ब्राह्मणले मनमा विविध कामना लिनुभयो, इच्छाहरू राख्नुभयो।
प्रभुले केही दिनु भएन।
अब परमात्मा भगवानले मलाई प्रत्यक्ष केही दिनु भएन।
सुशीलाले के भने होलान्?
मेरो यो अवस्था थाहा पाउँदाखेरि पनि भगवान आज मलाई खाली नै पठाइबक्सनुभयो। के गरौँ अब, के लगेर बुझाउँ? घरमा धर्म पत्नीले आशा गरेकी छ, बाटोमा जे मिल्ला त्यही लगेर बुझाउन परमात्माले दिनुभएको भन्दै भिक्षाटन गर्दै गर्दै सुदामा ब्राह्मण लागिबक्सनुभयो। यता जगतको अधिपति परब्रह्म परमात्मा भगवान द्वारिकाधीश रुक्मिणीका निकटमा आनन्द उत्सवमा जोड्दै परब्रह्म परमात्मा भगवानलाई भजिरहनु भएको थियो।
भिक्षाम देहि
राजन तिरिरी मुरली बज्यो श्री हावाको तालैमा,
मुरली
बज्यो सिरिरी हावाको तालैमा, हिरिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा। हिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, हिरिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा।
रे तिरिरी मुरली बज्यो, यमुनाको निलो जलमा कृष्ण जिनो नुहाउने। तिरिरी मुरली बज्यो, हातमा वंश शिरमा मुकुट क्या राम्रो सुहाउने।
तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, तिरिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा। तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, तिरिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा, परेर कृष्णको जालैमा, परेर कृष्णको जालैमा।
ए लौ त रुक्मिणी, हेर विलम्ब गर्नु हुँदैन, द्वारिकावासी पनि सबै आत्तिया छन्। यो आनन्द उत्सव अब यो सभा कक्षबाट मित्र सुदामा पनि गइहाल्नुभयो, विश्राम कक्षमा लाग्नुपर्छ। हेर ए द्वारपाले हो,
हस् प्रभु।
प्रभु,
सरसामग्री लिय विश्राम कक्षको तर्फ लाग बाबु, लाग।
प्रभुको जय होस्, प्रभु, प्रभुको जय होस्।
जय।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान यसरी आफ्नो बाल्यकालका सखे सुदामा ब्राह्मणलाई अलौकिक आनन्द एकै मुठी कनिकाका भरमा सर्वस्व दिनुभयो। परमात्मा द्वारिकाधीश आफ्नो द्वारिकामा निवास। सुदामा ब्राह्मण भ्रमण गर्दै गर्दै आफ्ना गृहका तर्फ प्रस्थान हुनुभएको थियो। गृहका समीपमा पुग्दै गर्दा त्रैलोक्याधिपति परमात्मा भगवानले एकै मुठी कनिकामा सर्वस्व प्रदान गरेको थाहा पाइबक्सनुभयो। राजन आनन्दता उत्सव प्राप्ति भएको देखेर भगवानलाई भज्दै पुकार गर्दै, भगवानलाई बारम्बार याद गर्दै पुकार गरिरहेका थिए। राजन एकै मुठी कनिकाले मिल्यो द्वारिका, एकै मुठी कनिकाले मिल्यो द्वारिका, पाउ परी बिन्ती गर्छौ श्री हरिका। एकै
एकै मुठी कनिकाले मिल द्वारिका,
पाउ परी बिन्ती गर्छौ श्री हरिका,
एकै मुठी कनिकाले मिल द्वारिका,
पाउ परी बिन्ती गर्छौ श्री हरिका। श्री हरि भगवानको
जय हो।
जय हो। हरि बोल। आहा एकै मुठी कनिकाले मिल द्वारिका, पाउ परी बिन्ती गर्छौ श्री हरिका। एकै मुठी कनिकाले मिल द्वारिका, पाउ परी बिन्ती गर्छौ श्री हरिका।
जय हो।
हरि हर भगवानको
आहा एकै मुठी कनिकाले मिल द्वारिका, पाउ परी बिन्ती गर्छु श्री हरि।
आहा ओहो पाउ परी बिन्ती गर्छौ श्री हरिका।
हरे पाउ परी बिन्ती गर्छु श्री हरिका।
सुदामा ब्राह्मण परमात्मालाई भज्दै पुकार गर्दै भगवानका गुणानुवादहरू गाउँदै बारम्बार परमात्मालाई स्मरण गर्दै हुनुहुन्छ भन्ने सम्न कथा। नारायण हरे हरे।
जय बोल भागवत भगवानको जय।
जय हो, जय
मानव सेवा,
जय मानव
मानव सेवा।
जय मानवता।
सेवा।